वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षसम्मको वितरण योग्य मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। लघुवित्तले हाल कायम चुक्ता पुँजीको 20% बोनस शेयर वितरण गर्ने घोषणा गरेको हो। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाबाट पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ। कात्तिक 25 गते बसेको लघुवित्तको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। हाल लघुवित्तको चुक्ता पुँजी 41,19,44,400 रुपियाँ रहेको छ। 20 प्रतिशतका दरले 8,23,88,880 रुपियाँ बराबरको बोनस शेयर वितरण पश्चात लघुवित्तको चुक्ता पुँजी 49,43,33,280 रुपियाँ पुग्नेछ। वोमी लघुवित्त र ग्रामीण स्वयंसेवक लघुवित्त एक आपसमा मर्जर भई एकीकृत कारोबार समेत सुरु भइसकेको कारण आयकर ऐन बमोजिम बोनस शेयरमा लाग्ने कर छुटको सुविधाको उपयोग गरिने लघुवित्तले जनाएको छ।